यहाँ माथि हेर्नुहोस् त, फेसबुकले पैसा पठाएछ मलाई। यो पेजमा भिडियो हाले बापत फेसबुकले मलाई पैसा पठायो। यो दोस्रो चोटि हो। पहिलोचोटि आएको थियो 11-12 हजार नेपाली भने अहिले चाहिँ यो कोरियनमा देखाएको छ। त्यहाँ 3 लाख भनेर नझुक्किने होला, फेरि त्यो कोरियनमा नेपाली 30,000 जति हुन्छ हैन। तर मैले यो भिडियो गराउनुको तात्पर्य के हो भन्नाले यो मेरो पैसा खासै यसो देखाउन पनि जरुरत त होइन, खासै देखाउने कुरो पनि होइन। तर यही चक्करमा मेरो एउटा भिडियो पनि बन्ने, मलाई त्यहाँबाट पनि अर्को फाइदा र साथसाथै हजुरहरूलाई उत्प्रेरणा जगाउने भिडियो हो यो चाहिँ। यसरी ल हेर्नुहोस्, फेसबुकमा काम गरे बापत आजभोलि फेसबुकले पैसा दिन्छ भन्ने कुरो लगभग धेरैलाई थाहा छ, कतिलाई थाहा नहोला पनि होइन। यदि तपाईँहरू पनि खालि फेसबुक मात्र चलाउनुहुन्छ भने आफ्नै फेसबुक प्रोफाइलमा अथवा पेज छ भने त्यसमा चाहिँ बिस्तारै भिडियोहरू अपलोड गर्दै जानु भने अर्काको भिडियोहरू हाल्नु हुँदैन है, आफ्नै भिडियोहरू हाल्दै जानुभयो भने ढिलो चाँडो अलिक छिटछिटो भिडियो हाल्नुभयो, भ्युजहरू हजुरकोमा राम्रो आयो भने चाहिँ छिटै मोनिटाइज गरिदिन्छ, हजुरले पनि पैसा कमाउन सक्नुहुन्छ। बिस्तारै बिस्तारै हाल्दै गर्नुहुन्छ, थोरै भिडियो हाल्नुहुन्छ भने टाइम लाग्न सक्छ, तर ढिलो चाँडो हुन्छ। तर छिटो गर्नको लागि आफ्नो ओरिजिनल भिडियो अलि धेरै स्ट्याटस फोटोहरू आफ्नो ओरिजिनल हाल्नुभयो भने हजुरहरूको भ्युज बढ्दै जान्छ र मोनिटाइज छिटै हुन्छ। अनि कतिले भन्नुहुन्छ मेरो चाहिँ मोनिटाइज भएन, मेरो चाहिँ हुँदै हुँदैन, उस हुँदैन, प्रब्लम आछ। यो मेरो पेजमा पनि के भन्छ एकदम प्रब्लम थियो होइन, त्यो फेसबुकले भिडियो मोनिटाइज हटाइदिएको थियो, पार्टनर पोलिसी के के भन्ने इस्यु आइराखेको थियो। मैले भिडियो हाल्दा हाल्दा 28 दिनमा मेरो चाहिँ त्यो देखाउँदा देखाउँदै पनि मैले भिडियो हाल्दा हाल्दै भ्युजहरू राम्रो आएको भएर 28 दिनमा त्यो हटाएर त्यो प्रब्लम आफै हटेर चाहिँ मोनिटाइज भएको। धेरैले भन्नुहुन्छ मेरो पेजमा यस्तो देखाछ उस्तो देखाछ। तपाईँहरूलाई मैले मोनिटाइज गर्ने एउटा सजिलो आइडिया बताइदिन्छु। त्यो देखाछ सेखाछ सब छोडिदिनुहोस्, तपाईँले त्यो टेन्सनै नलिनुहोस्। तपाईँले यति काम गर्नुहोस्, तपाईँको फेसबुकमा तपाईँले आफूले खिचेको फोटो भिडियो बाहेक अरू कसैको कुनै कति बेला कुनै पेजहरूको सेयर गर्नुभयो होला, अरू अरू उसको सेयर गर्नुभयो होला, अथवा कतै ब्याकग्राउन्डमा गाना साना बजेको अथवा कतै म्युजिकहरू पुरा बजेको हुन्छ नि, त्यो भिडियो खिचेर हाल्नुभयो होला होइन। आफैले खिचेको भए पनि पछाडि गाना छ भने त्यहाँ कपिराइट लाग्ने भएर त्यो हजुरले जति अहिले ओरिजिनल भिडियोहरू हाल्यो भने पनि मोनिटाइज ढिलो गरिदिन्छ, अलि गर्न गाह्रो मान्छ।
यस्तो भएको
त्यही भएर त्यस्तो छ भने पहिलादेखिको पोस्ट हेरेर सुरुदेखि तल गएर होइन सब डिलिट गरेर फाल्नुहोस्। तपाईँको आफ्नो ओरिजिनल फोटो छ, फोटोहरू पनि अरूको आएको त्यो उस डाउनलोड गरेर हालेको हुँदैन है, त्यो अरूको हालेको हुँदैन, आफूले खिचेको भए फाल्न पर्दैन। त्यस्तो छ भने अनि मजाले भिडियोहरू हाल्नुहोस्, फोटोहरू हाल्नुहोस्। त्यो सबै डिलिट गरिसकेपछि त्यसपछि तपाईँको भ्युजहरू राम्रो उसहरू इङ्गेजमेन्ट हुने बित्तिकै अटोमेटिक तपाईँले मोनिटाइज दिइहाल्छ। अनि कति टाइम लाग्छ, 6 महिना वर्ष दिन होइन। मेरो चाहिँ एकदम समस्या हुँदाहुँदै पनि मैले सबै डिलिट गरेपछि दिनको 2-3 भिडियो फोटोहरू हालेको थिएँ मैले यहाँ कोरियाको फोटो होइन, मेरो 28 दिनमा भएको थियो है। तर कति मैले 1-1.5 वर्ष अगाडिदेखि नचलाएको पेज थियो, अनि त्यो पहिला एक्टिभ पनि भएन, त्यसले गर्दा चाहिँ सुरुमा भ्युज आउन टाइम लाग्यो। अनि बिस्तारै बिस्तारै एक्टिभ भएपछि 28 दिनमा चाहिँ मेरो मोनिटाइज भएको हो। त्यो सबै समस्या थियो मेरो, यो मान्छेले गरिदिने होइन, यो सिस्टमले अटोमेटिक गरिदिने हो। हजुरको सिस्टमले चाहिँ केही भेटेन भने त्यस्तो हजुरको फेसबुकमा त्यस्तो नराम्रो केही भेटेन, अरूको कपी गरेको, कपिराइट लगाएको, यस्तो ब्याकग्राउन्डमा म्युजिकहरू बजेको भेटेन भने चाहिँ सिस्टमले गर्ने भएको भएर सिस्टमलाई त अब हजुरले ट्याक्क हटाइदिनुहोस्, त्यहाँबाट हजुर सिस्टमलाई थाहा हुन्छ हजुरकोमा छैन भनेर, अनि ट्याक्क भ्युजहरू राम्रो गई जाने बित्तिकै सिस्टमले अटोमेटिक दिने हो, मोनिटाइज भइहाल्छ। त्यही भएर यो मेरो कहिले हुन्छ, मेरो भएन भनेर हरेस नखानुहोस्, गर्नुहोस्, हुन्छ, यसरी पैसा आउँछ है त। ल कति हेल्प भयो भएन यो चाहिँ कमेन्टमा लेख्दै गर्नु होला। मैले जानेको यही हो होइन। हजुरहरूले सबै डिलिट गर्नुहोस् आफ्नो बाहेक, अनि भिडियो फोटो स्ट्याटस सबै हाल्नुहोस्, बिस्तारै हाल्नुहोस्। धेरै हाल्नुभयो छिटो भ्युज आयो भने 2-3 हजार भएको प्रोफाइलमा पनि उस हुन्छ है, मोनिटाइज हुन्छ है, पैसा कमाउन सक्नुहुन्छ। 2-3 हजारबाट सुरु हुन्छ।